नेपालको चर्चित रियालिटी सो नेपाल आइडलको जुन दोस्रो अहिले भइरहेको छ, दोस्रो नेपाल आइडल भइरहेको छ, त्यसमा झापाका दुईजना हस्तीहरू, दुईजना युवाहरू चाहिँ नेपाल आइडलको टप फोरमा पुगेका छन्। जो एउटै कमल गाउँपालिकाकी अस्मिता अधिकारी छन्, अर्का झापा कन्काई नगरपालिकाका सुमित पाठक छन्। सर्वप्रथम त दुवैजनालाई सफलताको शुभकामना दिन चाहन्छु। र केही दिन अघि उनीहरू आफ्नो गृह जिल्ला झापामा आउँदाखेरि जुन चन्द्रगढी विमानस्थलमा भएको घटनाको विषयमा समाचारहरू आए, त्यो समाचारहरू आएर पछिल्लो समयमा फेरि उनीहरूले हिजो एउटा लाइभमा आएका छन् र बिचमा चाहिँ पत्रकारहरूलाई, मिडियाकर्मीहरूलाई गाली गर्ने काम भइरहेको छ। यस विषयमा अलिकति केही भन्न मन लागेको छ मलाई। जस्तो वास्तवमा त्यहाँ भएको घटना हेर्दाखेरि, भिडियो हेर्दाखेरि सुमित अलिकति आक्रोशित देखिएका छन्, उनको भावहरू हेर्दाखेरि निकै आक्रामक देखिएको छ र अस्मिता अर्कै एउटा गाडीमा चढिसकेकी थिइन् र आफ्नो ब्यानर समेत टाँगिसकेका थिइन्, भरे उत्रेर उनी कारमा चढेकी छन् र पछि त्यो विभिन्न सामाजिक सञ्जालमा त्यो भिडियो चाहिँ भाइरल बन्यो, यसमा मिसबिहेभ भयो भनेर भाइरल बन्यो र यसमा विभिन्न टीका टिप्पणीहरू भए र झापालीहरूबिच चाहिँ फुटाउनेदेखि लिएर विभिन्न भनेर सामाजिक सञ्जालहरूमा चाहिँ व्यापक रूपमा आयो र अस्मिताका आफन्तले पनि केही मिसबिहेभ भएको भनेर अनौपचारिक रूपमा समेत मिडियाकर्मीहरूलाई बताए। यस्तो अवस्थामा समाचारहरू आयो, किनभने समाचार आउनु यो चाहिँ त्यस्तो नराम्रो पनि थिएन, किनभने दुवैजना अहिले अस्मिता अधिकारी र सुमित पाठक भनेको एउटा पब्लिक फिगर भइसकेका छन्, उनीहरू एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिएका कलाकार भइसकेका छन्। उनीहरूका हरेक क्रियाकलाप चाहिँ अहिले एउटा मिडियाकर्मीको नजरमा पनि जानु स्वाभाविक हो। त्यही हिसाबमा उनीहरू मिडियाको नजरमा आएका हुन् र उनको सानो कुरा पनि ठुलो महत्त्व राख्दछ भन्ने कुरा पनि यसले पुष्टि गर्दछ। हामीले देख्छौँ भारतमा पनि कलाकारहरूले गरेको सानो सानो विषयहरू चाहिँ समाचारमा प्रमुखताका साथ भएर आएको हुन्छ। त्यो के हो भने मानवीय अभिरुचिको विषय हो। अहिले दुई कलाकार मानवीय अभिरुचिको विषय बनेका छन्, चर्चित कलाकारहरू हुन्। यसर्थ उनीहरूले त्यहाँ भएको घटना सानो घटना भए पनि त्यो चाहिँ मिडियामा आएको हो र त्यहाँ सुमितका केही कमी कमजोरी भएका हुन् र अस्मितालाई केही न केही मिसबिहेभ भएको चाहिँ हिजो बेलुका आएको लाइभमा पनि देखिन्छ। किनभने बारम्बार अस्मिता अधिकारीले त्यहाँनिर केही मिसअन्डरस्ट्यान्डिङ भएको हो, केही भनिसकेपछि त्यहाँ केही समस्या भएको थियो, जो समस्या चिरेका छन् दुईजना फेरि एक ठाउँमा आएका छन् र घटनाको विषयमा जुन संयुक्त रूपमा बोलेका छन् यो अत्यन्त राम्रो हो। जसरी हिजो एउटा 2-3 दिनसम्म जुन ह्युमर भयो यसलाई चिर्न त उनीहरू सफल भएका छन्, तर सँगसँगै यस घटनाले चाहिँ पत्रकारहरूलाई बदनाम गराउने जुन काम गरेको छ यो चाहिँ राम्रो होइन। हिजो चाहिँ उनीहरूलाई आइडल बनाउने अथवा उनीहरूलाई परिचय गराउने क्रममा तिनै पत्रकार चाहिन्छ। हाम्रो समाजमा जो अहिले सामाजिक सञ्जालमा पत्रकारहरूलाई विरोध गरिरहनु भएको छ उहाँहरूलाई पनि कुनै न कुनै रूपमा उहाँहरूलाई आफ्नो प्रमोसन, आफ्नो संस्थामा लाग्ने कुरामा, हरेक कुरामा पत्रकारहरूलाई सधैँ सुसूचित गर्ने क्रममा, सूचना दिने क्रममा पनि उहाँहरूलाई पत्रकारको आवश्यकता छ, मिडियाको आवश्यकता छ। उनीहरूलाई गाली जुन रूपमा गरिरहनु भएको छ यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। किनभने त्यहाँनिर उनीहरू त एउटा अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसकेका व्यक्ति भएर उनीहरूको जुन कार्यशैली थियो, उनीहरूको जुन बिहेभियर थियो अथवा उनीहरूको जुन गतिविधि भइरहेको छ यसमा पत्रकारहरूले निश्चय पनि उनीहरूले चाहिँ त्यहाँ चासो राख्नु स्वाभाविक हो, समाचार आउनु स्वाभाविक हो। र जुन पत्रकारहरूलाई यस विषयलाई लिएर मुछ्ने काम, सामाजिक सञ्जालमा बदनाम गराउने काम भएको छ, यो प्रति चाहिँ मेरो अलिकति असहमति छ। यस्तो नगरिदिनका लागि चाहिँ म अनुरोध गर्छु। पक्कै पनि पत्रकारहरूले गल्ती गरेका हुन्छन्, पत्रकारहरूले 100% चाहिँ सही मात्रै गर्छन् भन्ने कुरा होइन, कहिलेकाहीँ गलत हुनसक्छ, त्योलाई गलत पनि भन्न सक्नुपर्छ। तर जुन यो दुईजना कलाकारको विषयमा जुन भएको घटना छ यसमा चाहिँ पत्रकारहरूलाई चाहिँ गाली गर्नुको अर्थ चाहिँ खासै छ जस्तो मलाई लाग्दैन। जुन दुईजना बिच अहिले आएर चाहिँ राम्रो तरिका जुन लाइभ आएर जुन समस्या थियो, समस्या हल भइसकेको छ र हामी सबैले चाहिँ कमसेकम म पनि एउटा झापाली हुँ, त्यो भएको हिसाबले झापाले चाहिँ नेपाल आइडल ल्याओस् भन्ने मेरो पनि अपेक्षा छ होइन। चाहे सुमितले होस् चाहे अस्मिताले होस्, जसले ल्याए पनि हुन्छ हामीलाई। तर यसमा चाहिँ भोलि त सुमितलाई पनि पत्रकार चाहिन्छ अथवा अस्मितालाई पनि चाहिन्छ, भोलि के उनीहरू चाहिँ भोलि यसपछि आएपछि उनीहरूलाई कहिले नचाहिने हो र? यसर्थ हिजो भएको जुन घटना सुमितले जुन महानता देखाए, अस्मिताले जुन महानता देखाए, आएर सँगै बसेर जुन मिसबिहेभ थियो त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर त्यसलाई चिरे, पब्लिकमा भएको जुन नकारात्मक सन्देश गएको थियो यसलाई चिरे, त्यो सकारात्मक छ। र यो सकारात्मक सँगसँगै पत्रकारप्रति नकारात्मक धारणा फैलाइएको छ। यो नकारात्मक धारणा नफैलाउनका लागि चाहिँ मेरो अनुरोध छ। र फेरि पनि दुईजना कलाकारप्रति जुन अस्मिता अधिकारी र सुमित पाठकलाई मेरो हार्दिक शुभकामना छ।
त्यति बेला हामी दुईजना सब दुईजनै अन्जान थियौँ कि है दिदी, के कता के कता भन्ने कुरा।
अब हामी दुईजना नै यो बिचमा चाहिँ एकदमै अन्जान थियौँ होइन, किनभने हामीलाई स्वागत गरियो, हामी दुवैजना खुसी थियौँ होइन। त्यस बेला स्वागत गरियो किनभने हामी दुईजना चाहिँ हामी
हजुर, हामीलाई केही मतलब पनि थिएन को कसको को कसको भनेर, अनि हामी दुईजना सँगै आएको थियौँ। अनि
दुईजना एउटै गाउँठाउँको एउटै जिल्लाको भएको कारणले गर्दाखेरि पनि एउटा रिप्रेजेन्टेटिभ पनि बनेका थियौँ होइन।
हजुर
एउटा एज अ सिङ्गर पनि हामी आफ्नो ठाउँमा चिनिएका छौँ भनेर हामी एकदम धेरै खुसी भयौँ। म जाँदाखेरि पनि सुमितको बुवाले मलाई एकदम राम्रोसँग सम्मान गर्नुभयो, उहाँले मलाई खाता पनि ओढाइदिनु भयो, टिका लगाइदिनु भयो। म एकदम धेरै खुसी पनि भएँ त्यस बेला, किनभने हामी दुवैजनाले इक्वली स्वागत गरिएको थियो हामी दुवैजनाको तर्फबाट।
हजुर
अनि त्यसपछि चाहिँ अब हामी चाहिँ अब त्यही अब स्वागत गर्ने क्रममा नै अब दुवैजना अन्जान थियौँ, को कसको, हामी दुवैजनाको गाडी आएको थियो त्यस बेला होइन।
हजुर।
अनि अब चढाइयो हामीलाई त्यो गाडीमा, अनि चढाइसकेपछि अन्जान थिएँ म, अब यो मेरो गाडी यो उसको गाडी भन्ने कुरा पनि आएन त्यस बेला होइन।
र त्यो अनि म त्यो रिसाएको चाहिँ केले हो भने मलाई फोन आइरहेको थियो सुरुङ्गाबाट, मान्छेहरू गइसके छिटो आऊ भनेर, अनि त्यहाँबाट फोन आइरहेको थियो र मलाई थाहा थिएन कसले के खिच्दैछ भनेर होइन।
ए
अनि त्यसपछि फोन आएको थियो, अनि घाम पनि एकदमै धेरै थियो, जाडो यहाँ जाडो थियो, उता गर्मी थियो होइन दिदी। अनि त्यहाँ सबैजनाले यता जाउँ भन्दै हुनुहुन्थ्यो, कसैले के भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ जाउँ न छिटो, किन हामी अड्केको, के कारणले अड्केको भनेर भन्नुभएको थियो। त्यही भएर हो मैले अस्मिता दिदीलाई त्यस्तो केही भनेको पनि थिइनँ। मैले अस्मिता दिदीलाई केही भनेको थिइनँ। र हजुरहरूलाई
त्यस बेला त्यस्तो केही पनि इस्यु भएको छैन, जस्ट त्यो मिडियाले चाहिँ कुन तरिकाले खिच्यो होइन, त्यही कुरा चाहिँ एउटा ठुलो इस्यु बन्न गयो। यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ हो। हामी एउटै जिल्ला एउटै ठाउँको एउटा प्रतिस्पर्धी हौँ। हामी बिचमा चाहिँ पहिला जस्तो मित्रता थियो, एउटा जस्तो दिदीभाइको एउटा सम्बन्ध थियो, त्यस्तै नै छ अहिलेसम्म पनि।
जस्तै त्यही छ।
यसलाई चाहिँ
र त्यो न्युज आउँदाखेरि चाहिँ हामी दुईजनै अचम्ममा परेको थियौँ, यो किन यस्तो भयो, किनभने हामी दुईजना अन्जान थियौँ होइन यो सबै कुराको लागि।
अन्जान थियौँ हामी, र यो कुरालाई चाहिँ धेरै ठुलो इस्यु नबनाइदिउँ, किनभने यसले गर्दाखेरि हामीमा पनि त्यस्तो असर नपरोस् होइन।
इस्युहरू नबनाइदिनु होला प्लिज।
हजुरहरूले त्यस्तो कुराहरू नगरिदिनु होला, किनभने हामी बिचको एउटा जुन दिदीभाइको रिलेसन छ त्यो पहिला पनि थियो र अहिले पनि छ र पछिसम्म पनि हुनेछ।
हजुर
त्यही नै हो। अब त्यसलाई चाहिँ ठुलो इस्यु नबनाऊँ, किनभने यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू फैलिरहेको छ।
हजुर
र यहाँबाट चाहिँ हामी मिडियाकर्मीहरूलाई पनि के भन्न चाहन्छौँ भने हजुरहरूले पनि त्यो भिडियो बनाउँदाखेरि चाहिँ त्यसरी नबनाइदिनु होला। यसले गर्दाखेरि चाहिँ त्यो एउटा भिडियोको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूको सोचमा चाहिँ एउटा परिवर्तन आएको छ। त्यो परिवर्तनले गर्दाखेरि चाहिँ सुमितलाई पनि एउटा ठेस परेको छ र मलाई पनि ठेस परेको छ।
हजुर
तर हामी बिचको एउटा रिलेसन चाहिँ एउटा राम्रो दिदीभाइको रिलेसन छ र हामी दुईजनाको एउटा शुभचिन्तकहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी हामीलाई पहिला पनि माया गरिदिनु भएको थियो र अहिले पनि त्यसरी नै माया गरिदिनु होला, त्यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
त्यही भन्न चाहन्छु। र हजुरहरूलाई अझै केही जिज्ञासा लागेको छ भने प्लिज क्वेसन गरिदिनु होला, तर एउटा कुनै मिसअन्डरस्ट्यान्डिङमा चाहिँ नबसिदिनु होला, किनभने हामी दुईजना त्यहाँ जाँदाखेरि हामीलाई केही पनि थाहा थिएन, हामी एकदम अन्जान थियौँ, कसले कता लाने के गर्ने त्यो केही पनि थिएन। अनि मैले त्यो बोलेको अर्कै इस्युमा हो, दिदीलाई मैले केही भनेको पनि होइन, त्यही हो। अनि यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ नहोस् भनेर हामी यहाँ आज लाइभ आएको छौँ।
हजुर, के भन्नुभएको छ सुनौँ न एकचोटि।
अनि यो के हो त, नाटक मात्रै कि भनेर भन्नुभएको छ। त्यसमा
त्यो खास गरी अब त्यो गाडीबाट झर्नुको रिजन पनि छुट्टै छ होइन, किनभने त्यो सुमितको कारणले गर्दा होइन। सुमितले यहाँ जुन त्यो कुराहरू देखाएको छ त्यो अर्कै कुरा हो, उसले भनिहाल्यो, आफ्नो कुरा क्लियर गरिहाल्यो होइन। त्यो चाहिँ अब उसले मलाई कुनै पनि इन्टेन्सनले मलाई गाली गरेको पनि छैन, त्यस बेला उसले मलाई गाली गरेकै थिएन, जुन मैले पछि भिडियो देख्दा मात्रै थाहा पाएँ। तर त्यो भिडियो चाहिँ उसले क्लियर गरिदिइहाल्यो, त्यो कुरा अर्कै कुरामा चाहिँ उसले त्यो कुराहरू गरेको रहेछ, बोलेको रहेछ होइन। त्यो मलाई भनेको होइन, उसले मलाई पटक्कै पनि भनेको होइन त्यो कुराहरू, त्यो म पनि मान्छु, किनभने भाइले मलाई एकदम धेरै माया गर्छ, रेस्पेक्ट गर्छ। अनि हजुर।
आइडलभित्र हुँदाखेरि पनि दिदी, हामी दिदी भाइको चाहिँ जहिले पनि अरू कसैले पनि नराम्रो भन्ला नि नसुन्नु, भन्थेँ, दिदीले पनि मलाई भन्नुहुन्थ्यो। र हिजो होइन अस्तिको दिन मसँग माला थिएन, अस्मिता दिदीसँग अबिर थिएन। हाम्रो मान्छेले अस्मिता दिदीलाई अबिर दिएको हो र अस्मिता दिदीहरूले हामीलाई माला दिएको हो। त्यस्तो हाम्रो मित्रता छ होइन दिदी। प्लिज मिसअन्डरस्ट्यान्डिङमा नबस्दिनु होला। हामी एउटा नेपाल आइडलको फ्यामिली छौँ र सबैजना जनता हजुरहरू सबै सम्पूर्ण र हामीले गर्दाखेरि हजुर संस्करणमा हामी 2 नम्बरमा परेको थियौँ र हजुर
हजुरहरूकै माया चाहिन्छ हामीलाई। यसरी अब सुमित यस्तो घमण्डी रहेछ यताउति भनेर यसरी हल्ला नफिजाइदिनु होला, किनभने यो भनेको सब एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा यो सानो कुरालाई एउटा ठुलो इस्यु बनाइएको मात्रै हो, अरू केही पनि होइन।
यति नै भन्न चाहन्छौँ। र हजुरहरूको अझै मनमा केही छ भने अनि त्यसपछि म रिस त्यो मलाई एक दुईजनाले धेरैजनाले भन्नुभएको छ मैले एकदम ठुलो गल्ती गरेको हो, किनभने मैले त्यसरी एग्रेसिभ चाहिँ हुनुहुने थिएन। तर मैले अस्मिता दिदीलाई भनेको थिइनँ, किनभने यो भर्खरै हामी होम भिजिटमा गएको थियौँ। एग्रेसिभ हुनुको कारण मैले अस्मिता दिदीलाई भनेको होइन, अर्कै इस्यु थियो त्यहाँनिर। म एकदम गलेको पनि थिएँ, घाम पनि थियो, त्यही भएर एग्रेसिभ भएको थिएँ। त्यो म गल्ती गर्ने छुइनँ अब आजदेखि, एकदम त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र अस्मिता दिदी र मेरो माया त्यस्तै नै छ, झन् अझै यो इस्युले गर्दा झन् बढेको छ भन्छु म चाहिँ।
अनि अब त्यो गाडीबाट निस्किनुको कारण भनेको उसले मलाई गाली गरेर निस्केको होइन, म उसको त्यो गाडी भएर पनि म निस्केको होइन, किनभने त्यो गाडीमा अरू मान्छेहरू थप मान्छेहरू पनि हुनुहुन्थ्यो र उहाँहरूलाई त्यो अरू उहाँहरूले चिन्नु हुनुहुन्न थियो होइन, तिनीहरूले नचिनेको त्यो गाडी भएको कारणले गर्दाखेरि चाहिँ त्यो गाडीमा चाहिँ अब उनीहरूको होइन।
हजुर हजुर, खासमा त्यो गाडी मेरो लागि आएको भन्ने मलाई पनि थाहा थिएन र हाम्रो मान्छे उहाँहरूले बोलाउनु पनि भएको थिएन। उहाँ ड्राइभर दाइ चाहिँ खासमा पर्सनल मेरो फ्यान हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ आउनुभएको रहेछ।
सबै त्यो कुरा सोचेर सम्झेरै अब सबै कुरा त्यो ठिक लागेरै म चाहिँ त्यो गाडीबाट निस्केको हो र त्यही हो। अब यसलाई चाहिँ ठुलो इस्युहरू नबनाइदिनु होला।
हजुर, त्यही भन्न चाहन्छौँ हामी। प्लिज मिसअन्डरस्ट्यान्डिङमा नबस्नु होला,
हामीलाई चाहिँ जति हाम्रो शुभचिन्तकहरूलाई चाहिँ, सपोर्टर्सहरूलाई, वेल विसर्सहरूलाई चाहिँ हामीलाई जसरी पहिला माया गरिदिनु भएको थियो, जसरी हामीलाई सपोर्ट गरिदिनु भएको थियो, जसरी हामीलाई इक्वली भोट गरिदिनु भएको थियो होइन, त्यसरी नै अहिले पनि हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हाम्रो नेपाल आइडलको जर्नीलाई साथ दिनु होला र नेपाल आइडलमा मात्रै नभएर नेपाल आइडल पछिको जर्नीलाई पनि।
त्यसरी नै गरिदिनु होला।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।